एससीएम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण प्रभुका जनहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। आजदेखि तपाईँहरूको बिचमा प्रेमको शीर्षकमा परमेश्वरको सन्देश लिएर आउनेछु। अनि प्रियहरू, तपाईँहरू जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया गरी सब्सक्राइब गर्नुहोला। अनि यहाँ बोलिने वचनलाई तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला र तपाईँको आफन्तहरू, मण्डलीका विश्वासीहरूलाई हामीले यो युट्युब च्यानलद्वारा प्रसारण गर्ने वचन अरूलाई पनि बाँड्नुहोला। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आगामी 4 हप्तासम्म प्रेमको विषयमा बोलिने सन्देशले तपाईँको व्यक्तिगत जीवन अनि प्रियहरू तपाईँको पारिवारिक जीवन अनि तपाईँको व्यावसायिक जीवन प्लस तपाईँको भविष्यको ड्रिमलाई पनि धेरै ठुलो ऊर्जा मिल्नेछ। आउनुहोस्, हामी सबैजना मिलेर आजको वचन अध्ययन गर्नेछौँ। होप फर टुडे हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हृदयदेखि स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको बिचमा फेरि परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आजको वचनको शीर्षक चाहिँ प्रेम बिना केही हुन सक्दैन। प्रियहरू, ख्रीष्टको प्रेम बिना केही हुन सक्दैन भन्ने विषयमा म तपाईँलाई परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु। अनि यसको लागि म तपाईँहरूको बिचमा गलाती 5 अध्यायको 6 पदबाट प्रभुको वचन राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। प्रियहरू, गलातीको पुस्तक एकदमै महत्त्वपूर्ण पुस्तकमा पर्दछ, किनकि 16औं शताब्दीमा मार्टिन लुथरले यही पुस्तक पढेर झुट्टा शिक्षाको विरुद्धमा प्रोटेस्ट गरेका थिए अनि त्यही समयदेखि प्रोटेस्टेन्ट अभियान सुरु भएको छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यो समयमा मानिसहरूले खतना र बेखतनाको विषयमा निकै ठुलो हो हल्ला गरिरहेका थिए। तर यहाँ गलातीको पुस्तकबाट न खतना केही मूल्यको हो न बेखतना केही मूल्यको हो, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो भनेको चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास। यो चाहिँ आफ्नै प्रयासमा गरिने फ्लेसको खतनामा चाहिँ केही मूल्य रहेको कुरो छैन भनेर यहाँ लेखिएको छ। अर्थात् खतना र बेखतना भन्दा ठुलो कुरा चाहिँ परमेश्वरको अपार प्रेम चाहिँ महत्त्वपूर्ण कुरो हो। बाइबलमा 66 पुस्तकहरू छन्, 1189 अध्यायहरू छन्, 31,175 पदहरू छन्, 7,83,134 शब्दहरू छन्। अनि यो प्रेम भन्ने कुरो चाहिँ यी सबै कुराहरूमा लागू हुन्छ। यो गलाती 5:6 मात्र होइन, यी सबै कुराहरूमा लागू हुन्छ। प्रेमद्वारा काम गर्ने विश्वास चाहिँ सबै कुरामा लागू हुन्छ। त्यसैले यूहन्ना 13:35 प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। प्रियहरू, एकले अर्कोलाई गर्ने प्रेमबाट मात्र संसारले हामीलाई चिन्नेछ कि हामी चाहिँ येशू ख्रीष्टका चेलाहरू हौँ। त्यसैले हामीले येशूलाई चिनेको पहिलो प्रमाण नै एकले अर्कोलाई गर्ने प्रेम हो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यस कारणले त गलाती 5 अध्यायमा आत्माले भरिएको जीवनको पहिलो फल नै प्रेम हो भनेर लेखिएको छ। गलाती 5:22 आत्माका फलहरू, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्तता। पहिलो चाहिँ प्रेम हो। अनि प्रियहरू, त्यस कारणले गर्दा अन्तका दिनका धेरै चिन्हहरूमध्ये एउटा चिन्ह भनेको चाहिँ प्रेम सेलाएर जानेछ भनेर परमेश्वरको वचनले बताउँछ। मत्ती 24:12 यसरी लेखिएको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रा उपलब्धिहरू, हाम्रा सफलताहरू, हाम्रा धनहरूभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकले अर्कोलाई गर्ने प्रेम हो। अनि प्रियहरू, बाइबलले प्रेम भनेको के हो त? बाइबलले प्रेम भनेको तपाईँले अरूहरूलाई मन पराए पनि मन नपराए पनि गर्ने प्रेमलाई चाहिँ भन्छ बाइबलीय प्रेम। प्रियहरू, बाइबलीय प्रेम भनेको तपाईँले अरूहरूको बारेमा राम्रो अनुभव गरे तापनि नगरे तापनि गर्ने प्रेमलाई चाहिँ बाइबलीय प्रेम भन्छ। यी दिनहरूमा चाहिँ प्रियहरू, मानिसहरूले चाहिँ feel good love, oh I feel so good, I feel so good भन्ने यो फिल गुड लभको विषयमा अगाडि बढिरहेको छ। यो चाहिँ सांसारिक प्रेम हो। तपाईँले गुड फिल गरे पनि ब्याड फिल गरे पनि हामीले एकअर्कालाई प्रेम गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बाइबलले प्रेम जहाँ छ त्यहाँ कहिले पनि आलोचना हुँदैन। बाइबलले प्रेम जहाँ छ त्यहाँ स्वार्थीपना हुँदैन, त्यहाँ प्रतिस्पर्धा हुँदैन, त्यहाँ विभाजित विचार हुँदैन, अनि त्यहाँ एक्लोपना रहन सक्दैन। अनि यस्तो सूचीहरू चाहिँ बढेर जान्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, गलाती 5:20 त्यसकारण त लेखिएको छ, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी भन्ने कुरा चाहिँ बाइबलले प्रेममा हुँदैन। त्यस कारणले गलाती 5:14 अनुसार हरेक आज्ञाको जग चाहिँ प्रेम हो। सम्पूर्ण धर्मशास्त्र चाहिँ दुईवटा कुरामा आएर अन्त भएको छ, परमेश्वर र छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। प्रियहरू, हामी सबै कुरो गर्न सक्छौँ, तर निस्वार्थ भावले प्रेम गर्न सिक्नु चाहिँ सबभन्दा कठिन कुरा हो। आज मानिसहरू बन्जी जम्पी गरेर ठुलो ठाउँबाट हाम फाल्न सक्छन्, प्यारासुट लगाएर एरोप्लेनबाट हाम फाल्न सक्छन्, ज्यानको बाजी लगाएर सगरमाथा चढ्न सक्छन्, तर निस्वार्थ प्रेम गर्नलाई अहिले मैले प्रेमकै विषयमा वचन बोलिरहँदा पनि यो पनि मलाई कठिनको कुरो छ। त्यस कारणले प्रियहरू, स्वार्थी स्वभाव भएकोले हामीले एक अर्कालाई प्रेम गर्न गाह्रो हुन्छ। त्यस कारणले प्रेम गर्न सिक्नुपर्ने भएकोले येशूले हामीलाई ग्रहण गर्न साथ स्वर्गमा लिएर जानुहुन्न। प्रेम गर्ने कुरा सिक्नको लागि परमेश्वरले हामीलाई पुरै जीवन दिनुभएको छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, बाइबल गलाती 6:10 अनुसार हामीले सबैलाई प्रेम गर्नुपर्दछ, सबैलाई प्रेम गर्नुपर्दछ। तर गलाती 6:10 अनुसार विश्वासको घरानालाई चाहिँ हामीले प्रेम गर्नु नै पर्दछ। सबभन्दा पहिलो कुरो प्रियहरू, हामीले हाम्रो मण्डलीको मानिसलाई प्रेम गर्नुपर्ने हुन्छ, किन यो चाहिँ हाम्रो विश्वासको घराना हो। अनि प्रियहरू, त्यति मात्र होइन, हामीले अरू मण्डलीको विश्वासीलाई प्रेम गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, जब हामी एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा धर्मगुरुले अर्को धर्मगुरुलाई तल खसाल्छौँ भने प्रियहरू, हामी बाइबलीय प्रेममा हुर्किरहेका छैनौँ। त्यस कारण त पहिलो कोरिन्थी 14:1-1 भन्दछ, प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ, प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ। त्यस कारणले प्रिय, प्रेम जीवनको प्राथमिकता, प्रमुख उद्देश्य र सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्रेम सम्बन्धित बाइबलमा सबभन्दा महत्त्वपूर्ण अध्याय भनेको चाहिँ पहिलो कोरिन्थी 13 अध्याय हो। यसलाई हामी लभ च्याप्टर भन्छौँ, लभ च्याप्टर। अनि तपाईँले यो वचन सुन्दै गर्दा आफैले पनि प्रियहरू यो बाइबल खण्ड पढेर अझ मभन्दा पनि बढी अध्ययन गरेर तपाईँ प्रभुको प्रेममा हुर्किन सक्नुहुन्छ। प्रियहरू, तपाईँलाई थाहा छ, जब तपाईँको ध्यान मानिसले तपाईँतिर खिच्न खोज्छ, उसले एउटै शब्द दोहोऱ्याइ दोहोऱ्याइ तपाईँलाई भनिरहेको हुन्छ।
अनि पावलले पनि प्रेम महत्त्वपूर्ण छ भनेर देखाउनका लागि एउटै कुरा 5 पटक फरक तरिकाले बताउँदछन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रेम शीर्षक चाहिँ सुसमाचारको मुख्य जग हो। त्यसकारण त प्रभु येशूले यूहन्ना 3:16 भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सुसमाचारको जग पनि प्रेम नै हो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पहिलो कोरिन्थी 13 अध्याय तपाईँले पुरै पढ्नु भने प्रेम भन्ने शब्द नै त्यहाँ 11 पटक दोहोरिएको छ। प्रेम भन्ने शब्द एउटै अध्यायमा 11 पटक प्रेम भन्ने शब्द दोहोरिनुको अर्थ प्रेमको महत्त्व कति छ। अझ तपाईँले प्रेम भन्ने शब्द सम्पूर्ण बाइबलमा 541 पटक दोहोरिएको छ। प्रेम महत्त्वपूर्ण हुनुका चारवटा कारणहरू आज म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यहाँ पावलले यसरी बताउँछन्, यदि तपाईँले प्रेमको जीवन जिउनुहुन्न भने तपाईँले बोल्नुभएको कुराको अर्थ हुँदैन। अनि यो चाहिँ मैले भनेको होइन, अनि बाइबलले नै यसरी बताउँदछ। आउनुहोस् हामी बाइबलको खण्ड हेर्नेछौँ। पहिलो कोरिन्थी 13:1, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मच्याउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। हामी महान वक्ताहरू अर्थात् सञ्चारकर्मीहरू, क्यारिस्मा भएका एलोक्वेन्ट अर्थात् स्पष्ट भाषण कला भएको मानिसद्वारा हामी प्रभावित हुन्छौँ, हामी वाउ वाउ भन्छौँ। तर परमेश्वरको वचन भन्छ, तर परमेश्वर भन्नुहुन्छ प्रेम बिनाको शब्दहरू चाहिँ हल्ला मात्र हुन्। अनि प्रियहरू, दोस्रो प्रेम महत्त्वपूर्ण हुनुको कारण चाहिँ यदि तपाईँले प्रेमको जीवन जिउनुहुन्न भने तपाईँले जानेका कुराहरूको अर्थ हुँदैन। पहिलो कोरिन्थी 13:2 भन्छ, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। हामी यस्तो संसारमा बाँचिरहेको छौँ जहाँ ज्ञान विस्फोट भइरहेको छ, टु मच नलेज। प्रियहरू, नलेज यसरी बढिरहेको छ, कोही कसैको अधीनमा बस्न चाहँदैन, कसैले भनेको टेर्न चाहँदैन। त अनि बाइबलले त्यही कुरो भन्दछ। तपाईँलाई थाहा छ प्रियहरू, हामी पहिलाभन्दा ज्ञानको कुरामा अत्यधिक बढेर गए तापनि हाम्रो समस्याहरू जस्ताको त्यस्तै छ। अपराधहरू बढेर गएको छ, दुरुपयोग गर्ने कुराहरू बढेर गएको छ, कुरा काट्ने कुराहरू बढेर गएको छ, अनि प्रेम सेलाएर गएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, आज संसारलाई ज्ञानको आवश्यकता भन्दा पनि धेरै प्रेमको आवश्यकता छ। प्रेम बिनाको वरदान, प्रेम बिनाको प्रतिभा, प्रेम बिनाको ज्ञान चाहिँ बेकार छ। प्रेम महत्त्वपूर्ण हुनुको तेस्रो कारण भनेको चाहिँ यदि तपाईँले प्रेमको जीवन जिउनुहुन्न भने हामीले विश्वास गरेका कुराहरूको अर्थ छैन। पहिलो कोरिन्थी 13:2 यही कुरो बताउँछ, मसँग अगमबाणी गर्ने बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। येशूलाई विश्वास गर्नु भनेको केही सत्य कुरालाई पछ्याउनु मात्र होइन। येशूलाई पछ्याउनु भनेको हो प्रेमको जीवन जिउनु हो। प्रेम महत्त्वपूर्ण हुनुको अन्तिम कुरो भनेको चाहिँ यदि तपाईँले प्रेमको जीवन जिउनुहुन्न भने तपाईँले दिएको केही कुराको अर्थ हुँदैन। पहिलो कोरिन्थी 13:2 भन्छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सधैँ दिनको लागि प्रेरणाको स्रोत हुनुपर्दछ। आज केही मानिसहरू नाम कमाउन र प्रतिष्ठा प्राप्त गर्नको लागि दिन्छन्, तर प्रियहरू, हाम्रो बाइबलले भन्छ प्रेम नगरिकन दिएको कुराको चाहिँ गणना हुने छैन। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले अनुसार प्रेम चाहिँ सधैँ रहिरहन्छ। पहिलो कोरिन्थी 13:13 यसरी लेख्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेमले चाहिँ आफ्नो फल जहिले पनि छोड्छ। हामीले स्वर्गमा हाम्रो घर, हाम्रो गाडी, हाम्रो योग्यता, हाम्रो वरदान कुनै पनि कुराहरू लिएर जान सक्दैनौँ। हामीले चाहिँ सबै कुरो यही ठाउँमा छोडेर जान सक्छौँ, तर हामीले प्रेम गरेको कुरा चाहिँ हामी यहीँ छोडेर जान्छौँ। त्यस कारण त यो प्रेम गर्ने मानिसले जहिले पनि भन्छ, I fall in love. हेर्नुहोस् त, I fall in love with Sarita. प्रियहरू, त्यहाँ चाहिँ म चाहिँ प्रेम गर्ने मान्छे चाहिँ कहिले पनि त्यहाँ हामी कहिले सुन्दैनौँ कि I climb in love भन्ने कुरो कहिले पनि सुन्दैनौँ। प्रेम गर्ने मान्छे चाहिँ उक्लिँदैन, प्रेम गर्ने मान्छे चाहिँ झर्छ। त्यस कारणले त प्रेमका युगल जोडीहरू, प्रेमका ऐतिहासिक घटनाहरू हामी हेर्ने भने सबले भन्छ I fall in love. त्यस कारणले प्रियहरू, यदि परमेश्वरको प्रेममा हामी बढिरहेका छौँ, परमेश्वरको प्रेम हामीमा भिजेर गइरहेको छ भने हामी प्रेममा उक्लिँदै छैनौँ, हामी प्रेममा चाहिँ झर्दैछौँ। त्यस कारण त हाम्रो नेपाली उखान छ नि त, फलेको हाँगा चाहिँ जहिले पनि झुक्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यी दिनहरूमा तपाईँ आफ्नो योग्यता, वरदान, के पपुल्यारिटी, फेमस भएको विषयमा गर्व गर्दै हुनुहुन्छ कि तपाईँ परमेश्वरको प्रेममा हुर्किँदै हुनुहुन्छ? अनि प्रियहरू, यदि हामी परमेश्वरको प्रेममा भिज्दै छैनौँ भने हामी चाहिँ परमेश्वरको वचनअनुसार हामी चाहिँ धुलोहरू हुनेछौँ। बाइबलले भन्छ मानिसहरू चाहिँ डस्ट हो। प्रेम बिनाको वरदान, प्रेम बिनाको प्रतिभा, प्रेम बिनाको बोल्ने कला, प्रेम बिनाको दिने कुराहरू चाहिँ अर्थहीन हुन्छ भनेर परमेश्वरको वचन पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 3 पदसम्म तपाईँले पढ्न पाउनुहुन्छ। अनि मैले आजको वचन चाहिँ बाइबलमा कतिवटा पुस्तकहरू छन् भन्ने विषयमा सुरु गरेँ अनि म अन्त पनि यसरी नै गर्न चाहन्छु। प्रियहरू, मैले अघि नै भनिसकेँ, बाइबलमा चाहिँ 66 पुस्तकहरू छन् अनि यो चाहिँ 1600 वर्ष लगाएर लेखिएको पुस्तक हो। यहाँ 40 जना फरक फरक लेखकहरूले यो पुस्तक कोरेका छन् अनि यो चाहिँ 3वटा महादेशहरूमा लेखिएको हो। यो कुनै घरमा लेखिएको थियो, कुनै जेलमा लेखिएको थियो, कुनै जहाजमा लेखिएको थियो। तर यो फरक फरक लेखकले लेखे तापनि, फरक फरक महादेशमा लेखिए तापनि प्रियहरू, यसको शीर्षक, यसको थिम चाहिँ एउटै छ, त्यो चाहिँ प्रेम हो। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम दिनुहोस् अनि प्रेम लिनुहोस्। बाइबलले भन्छ, तिमीहरू अरूबाट जे आशा गर्छौ अरूलाई पनि त्यसै गर। तपाईँले प्रेम लिनु मात्र चाहनुभयो भने यो तपाईँले कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। प्रेम चाहिँ पहिले दिने हो अनि मात्र प्रेम लिने हो। त्यस कारणले म आज तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। प्रियहरू, के तपाईँको व्यक्तिगत जीवन परमेश्वरको वचनको प्रेममा भिजिरहेको छ? प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि परमेश्वरको प्रेममा हामी बढिरहेका छैनौँ भने हामी सुक्खा भएर गइरहेका छौँ। त्यो सुक्खा ठाउँमा जीवन हुँदैन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, घरको सोफा सार्न मिल्छ, घरको खाट सार्न मिल्छ, घरको टेबल सार्न मिल्छ, घरको पर्दा सार्न मिल्छ, तर घरको जग चाहिँ कहिले पनि सार्न मिल्दैन। अनि त्यो कहिले पनि सार्न नमिल्ने घरको जग क्रिस्चियन जीवनको लागि चाहिँ परमेश्वरको प्रेम हो। त्यो परमेश्वरको प्रेमबाट चाहिँ हामी टाढा जान सक्दैनौँ। त्यस कारणले प्रियहरू, पहिलो कोरिन्थी 13 1 देखि 3 सम्म तपाईँले पढेर अध्ययन गर्न सक्नुहुन्छ।
तपाईँ आफै यसलाई घरिघरि अध्ययन गरेर अगाडि बढ्न सक्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको प्रेमले मात्र हामी यस संसारमा प्रभुले दिनुभएको वरदान, प्रतिभा, योग्यता सबै कुराहरूमा हामी बढेर जान सक्छौँ। त्यस कारणले प्रियहरू, प्रेम बिनाको बोल्ने कला, प्रेम बिनाको प्रतिभा, प्रेम बिनाको दिने कुराहरू चाहिँ अर्थ राख्दैन। त्यसैले प्रेम चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरको प्रेम चाहिँ महत्त्वपूर्ण छ। अनि प्रियहरू, परमेश्वरको प्रेमले चाहिँ हृदयलाई असर गर्छ। अनि त्यो हृदयलाई असर गरेपछि बाइबलले भन्छ, भित्र जे कुरा भरिएको छ बाहिर त्यही नै निस्किन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, के तपाईँको व्यक्तिगत जीवन परमेश्वरको प्रेमद्वारा अभिप्रेरित छ? के तपाईँको परिवारमा परमेश्वरको प्रेम अभ्यास भइरहेको छ? तपाईँको मण्डलीमा परमेश्वरको प्रेमको अभ्यास भइरहेको छ? तपाईँको सेवकाईमा परमेश्वरको प्रेमको अभ्यास भइरहेको छ? प्रियहरू, तपाईँहरू काममा जाँदा, बिजनेसमा जाँदा, व्यापार गर्दा परमेश्वरको प्रेमको अभ्यास भइरहेको छ? प्रियहरू, मैले यी दिनहरूमा मार्केटिङ स्ट्राटेजीको विषयमा सिकिरहेको छु। अनि मार्केटिङको विषयमा सिकाउने मानिसले यसरी भन्दछ, जो मान्छे प्रसन्न छ, जो मान्छे खुसी छ, त्यसको सामान चाहिँ सबैले किन्छ। रिसाएको मान्छेको सामान कहिले पनि मान्छेले किन्दैन। र संसारको सामान, प्रोडक्ट बिक्री गर्नलाई त प्रेमको, प्रसन्नताको, खुसी अनुहारको कति ठुलो खाँचो छ भने प्रियहरू, हामी त परमेश्वरको वचन र प्रभुको त्यो अगापे प्रेम बुझेको मान्छे हो। हामीले प्रेमलाई चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। सम्पूर्ण परमेश्वरका जनहरूलाई यतिन्जेलसम्म परमेश्वरको वचन सुनेर हेरेर साथ दिनुभएकोमा म तपाईँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। प्रियहरू, फेरि अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट्ने बाचाका साथ आज यो युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। यदि यहाँ बोलिएको सन्देशले तपाईँको व्यक्तिगत जीवन, तपाईँको पारिवारिक जीवन, तपाईँको सेवकाईको जीवन, तपाईँको व्यावसायिक जीवनमा फाइदा पुगेको छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोला, हाम्रो युट्युब च्यानलद्वारा प्रसारण गरेको वचनलाई सेयर गर्नुहोला। अनि प्रियहरू, हामी यो सन्देश धेरैभन्दा धेरै मानिसहरूमा पुर्याउन चाहन्छौँ ताकि मानिसहरूको जीवन ख्रिस्टको प्रेममा निर्माण हुन सकोस्। अनि प्रियहरू, यदि उहाँ ख्रिस्टमा निर्माण हुनुभयो भने, यदि तपाईँहरू ख्रिस्टमा निर्माण हुनुभयो भने तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको व्यवसायमा प्रगति हुनेछ। यदि तपाईँ हाम्रो कार्यक्रमको विषयमा विस्तृत जानकारी पाउन चाहनुहुन्छ, हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा दिएको ठेगानामा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वरले आजको यो श्रृङ्खलामा तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। फेरि तपाईँहरूको बिचमा अर्को हप्ता भेट्ने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।